सुनसरीको रामधुनी नगरको बजार क्षेत्र तथा आसपासका केही ओडामा ट्युबवेलबाट पानी आउँदैन। आउने क्षेत्रमा समेत आइरनको मात्रा आवश्यक भन्दा बढी हुने गरेको छ। बढ्दो मानवीय चापसँगै खानेपानीका लागि पाइपलाइन विस्तार हुन थालेपछि रामधुनी क्षेत्रमा पानीको स्रोतको अभावको स्थिति छ। पानीमा मिसिएर आउने आइरन प्रशोधन गर्ने उपकरण अभावका कारण पनि स्वच्छ पिउने पानी वितरणमा कठिनाई भइरहेको छ।
समिति र डिभिजनको अहिले राम्रो कोअर्डिनेसन छ। हामी पनि त्यत्तिकै धाइरहेको छौँ, उहाँहरूले पनि त्यत्तिकै इन्ट्रेस्ट लिइरहनु भएको छ र हामी पनि घचघचाइरहेको छौँ। तर अब उहाँहरूसँग पनि साधन स्रोतको सीमितताले गर्दाखेरि हामीलाई भने जस्तो हाम्रो आकाङ्क्षा इच्छा र यहाँको उपभोक्ताहरूको आकाङ्क्षा इच्छा अनुसार चाहिँ अलिक पुग्न गाह्रो गाह्रो भइरहेको छ।
आर्सेनिक युक्त खानेपानीको चर्को समस्या देखिएपछि झुम्का खानेपानी तथा सरसफाई उपभोक्ता समिति मार्फत 775 धारा वितरण गरिएको छ। खानेपानी उपभोक्ता समितिले वितरण गर्दै आएको पानीमा समेत आइरन पाइएपछि खानेपानी डिभिजन इटहरीको सहयोगमा सुधारको काम अघि बढिरहेको छ।
बोर्डिङ थप्ने र त्यसै गरेर हाम्रो ट्रिटमेन्ट प्लान्टलाई फेरि थप क्यापासिटी प्रदान गर्ने र त्यसलाई इफिसियन्ट बनाउने, आइरनको मात्रा चाहिँ न्यूनमा राख्ने, स्ट्यान्डर्डमा राख्ने हामीले प्रयास गर्दैछौँ र कार्यक्रम र बजेट मार्फत पनि त्यही निर्माणमा हामी लागेका छौँ।
खानेपानी डिभिजन कार्यालयका अनुसार रामधुनीवासीलाई स्वच्छ, सफा र शुद्ध पानी वितरणका लागि सुधार विस्तारका लागि 16 करोडको लागतमा काम भइरहेको छ। 4 वर्षभित्र सम्पूर्ण काम सक्ने गरी अहिले धमाधम काम भइरहेको कार्यालयले जानकारी दिएको छ।
रामधुनी डिप बोरिङको यसको 16 करोडको जम्मा हाम्रो प्रोजेक्ट हो।
रामधुनी नगर क्षेत्रको खानेपानीलाई स्वच्छ र व्यवस्थित बनाउन प्रशोधन केन्द्र, भरपर्दो फिल्टरिङ प्लान्ट निर्माण अघि बढेको हो। त्यसका लागि खानेपानी ट्याङ्कीको निर्माण भने पूरा भइसकेको छ।
नयाँ निर्माण भएको ट्याङ्की समेत सुचारू भए पश्चात यो क्षेत्रमा बढ्दो सहरीकरणसँगै बढेको पानीको माग पुरा हुने देखिन्छ भने अर्कोतर्फ लामो समयदेखि अत्यन्तै आइरनयुक्त पानी पिउन विवश यस झुम्का क्षेत्रका सर्वसाधारणले अत्यन्तै गुणस्तरयुक्त स्वच्छ पिउने पानी पाउने अवस्था देखिन्छ। एबी न्युज खबरका लागि सहकर्मी कृष्ण भट्टराईको साथमा सचिन पोखरेल, झुम्का, सुनसरी।